दुर्गा प्रसाईंले कार्यक्रम राखेको, हामीलाई त आमन्त्रण गरेर हामी वक्ताको रूपमा गएको। यो अदालतमा दिएको बयानमा लेखेका छन्। अर्को, यता हाजिरी जमानीमा आएर यस सर भनेर गयो हुन्छ है न्यायाधीशलाई भनेर न्यायाधीशले भनेका ठाउँमा अनि 25-25 हजार जरिवाना तिर्ने, यस सर भन्न नजान्ने फाइन तिरेर बस्या कसले? रविन्द्र मिश्र र धवल शमशेरले। किन? दुर्गा प्रसाई त्यही बेला धरोटीमा छुट्ने। ए पार्टीको उपाध्यक्ष जस्तो पूर्व पत्रकार रविन्द्र मिश्र त भाग्यो भने पार्लियामेन्टको सभासद धवल शमशेर राणा त आएन भने यो आसाम पुगेको मान्छे कसरी यहीँ बहला, यो भागे के गर्ने श्रीमान भन्न सरकारी वकिलले पाए कि पाएन? त्यसो भने पछाडि अनि पूर्वपक्षका लागि थुनामा पठाउन लेख्न न्यायाधीशले पाए, त्यसरी पठाएको।
अनि राजेन्द्र लिङ्गदेनले यो षड्यन्त्र गरे भन्ने चाहिँ छर्लङ्गता छैन नि, अनुमान हो मात्र।
अनि त्यसरी कस्तो अनुमानित घटनाक्रम व्याख्या गर्ने हो। यी राजनीति पनि त फेरि तपाईँले ल मलाई ज्यामिति चाहिँ तपाईँ गुणान गरेर जोड गरेर हिसाब मिलाएर देखाइदिनुहोस् न त।